काठमाडौँबाट सिस्नोचौर पुग्ने बित्तिकै उसको घरतिर लागेँ। उसलाई कहीँ कतै देखिनँ। एक वर्षै कुरा नहुँदा त्यति नरमाइलो भएको थिएन, तर दैनिक जसो कुरा भइरहँदा अचानक केही नभनी म्यासेज आउनै बन्द हुँदा भने धेरै नरमाइलो भयो। कतै घरकाले त थाहा पाएनन्, मलाई डर लाग्यो। त्यो बाटो हिँडिराख्नु पनि अलि अप्ठ्यारो भयो। स्वस्तिकाको एसएलसी पनि भइसक्यो, अब स्कुलमा पनि भेट हुँदैन। मैले चिनेको उसको साथीहरू पनि कसैलाई देखिनँ। मलाई भोक निद्रा पनि लाग्न छाड्यो। मैले सबै कुराहरू मम्मीलाई सुनाएको थिएँ। उसँग अहिले भेट नभएको, कुरा गर्न पनि नपाएको कुरा पनि सुनाएँ। मम्मीले कहीँ गयो कि होली, पछि आउँछ भनेर सम्झाउनु भएको थियो। मलाई पनि त्यस्तै लाग्यो, कतै एसएलसी पछिको पढाइका लागि म जस्तै बाहिर त गएकी छैन। मन अलि हल्का भयो। फेरि फेसबुक खोलेर हेरेँ। 10-12वटा म्यासेज आएका थिए। सबैको रिप्लाई दिँदै गएँ। स्वस्तिकाको पनि म्यासेज आएको रहेछ। म धेरै खुसी भएँ। उसले 8 दिन पहिले म्यासेज गरेकी रहेछ, म पाल्पा गेस्ट हाउस नयाँ बसपार्क काठमाडौँमै छु भनेर मलाई लिन आउनुहोस् भन्दै थिए। ओहो, मैले फेरि गल्ती गरेको रहेछु। 10-12 दिन भएको थियो फेसबुक नखोलेको। मम्मीलाई सबै कुराहरू सुनाएर फेरि काठमाडौँ जानका लागि पैसा मागेँ। एक्लो छोरो भएकाले धेरै माया गर्नुहुन्थ्यो र सम्झाएर अलिकति पैसा दिएर पठाउनु भयो। म त्यही दिन काठमाडौँका लागि हिँडेँ। म बस पार्क झर्ने बित्तिकै त्यसको नजिक रहेका सबै गेस्ट हाउसहरू हेर्दै गएँ। रात पर्दै थियो। मित्रनगरको पहिलो गेटबाट भित्र त्यहाँ एउटा पाल्पा गेस्ट हाउस भेटाएँ। त्यहाँ काउन्टरमा बस्ने र साउलाई सोद्धा उनीहरूले थाहा भएन भनेपछि म फेरि अर्को पाल्पा गेस्ट हाउस होला भनेर खोज्न थालेँ। रातको 10 बजिसकेछ। एकैछिन थकाइ मार्न बस्दा अलि पर पाल्पा गेस्ट हाउस लेखेको बोर्डमा बत्ती बलिरहेको रहेछ। सायद अब पनि भेट हुन्छ कि भन्ने आशा जाग्यो। म अलिकति पनि ढिला नगरी त्यहाँ पुगेँ। गेट बन्द भइसकेको रहेछ। धेरै पटक आवाज दिएपछि बल्ल एकजना दाइ, के भयो भाइ, रुम चाहिएको हो? होइन, यहाँ 8-9 दिन पहिले गोरी अनि पातली स्वस्तिका आएकी थिइन्, ऊ कहाँ छिन् भनेर सोधेँ। ऊ, म त यहाँ किचनमा काम गर्ने मान्छे हुँ, मलाई केही थाहा छैन, बरु साउलाई बोलाइदिन्छु, एकैछिन ल। मैले साउलाई पनि फेरि त्यही प्रश्न गरेँ। साउजी भने हल्का सोचमा पर्नुभयो र कतै त्यो दुलहीको ड्रेसमा आएकी बहिनी त होइन? उनले मसँग मोबाइल मागेर कसैलाई जरुरी छ भन्दै म्यासेज पनि गरेकी थिइन्। यही त होइन? मैले फोटो देखाएँ। साउजीले हो यही हो भने। मैले फेरि सोधेँ, उनी अहिले कहाँ होलिन्? साउजी खै पैसा छैन, काम चाहिएको छ भन्दै थिइन्, तर हामीसँग पहिले नै धेरै कामदारहरू छन्, अझ व्यापार पनि धेरै थिएन, त्यसैले मैले अरू नै ठाउँमा खोज्न जानु भनेको थिएँ। सायद यतै अरू कुनै गेस्ट हाउसमा भेट्न सक्नुहुन्छ। म एकछिन सोचमा परेँ। मेरी उनी दुलहीको ड्रेसमा, अझ पैसा नभएर काम खोज्दै गरेको सुन्दा म उठ्नै नसक्ने गरी खसिसकेछु। अलि परसम्म मनलाई सम्हालेर हिँडेँ। केही छिनमा फेसबुकको याद आयो। बरु उनीलाई म्यासेज गरेर छाड्छु, सायद एक दिन रिप्लाई आउला। आज पहिले बसेको रुममा जान नै मन लागेन। यतै गेस्ट हाउसतिर बसेर भोलि फेरि उसलाई खोज्नु पर्ला। केही पनि खाएको थिएन। मनमा अनेक कुराहरूले बास गरिरहेका थिए। धेरै नरमाइलो लाग्यो। मैले 2 बोतल बियर र सितन मगाएँ। धेरै भएको थियो रक्सी नपिएको पनि। एक बोतलले नै झ्याप हुने म 2 बोतल पिएर सुतेँ। बिहान ढोका ढकढक गर्दै चिया पिउनुहुन्छ भन्दै एकजना केटीले सोधिन्। यो आवाज कतै सुनेको जस्तो लाग्यो। होइन, नसाले होला, एक कप ल्याइदिनु न भन्दै फेरि सुतेँ। फेरि केही छिनमै त्यही आवाज आयो, चिया आयो भन्दै। आँखा मिच्दै ढोका खोलेँ। झड्याम्म भुइँमा चियाको कप फुट्यो। को हो मलाई थाहा थिएन। एक्कासी मेरो अँगालोमा आएकी।
कतै केही देखेर डराएको हुनुपर्छ। होइन, ऊ त अझै खुसी भएर मलाई कसेर छोप्दै थिए। यो के भइरहेछ? मैले उसको अनुहार हेरेँ। लौ न, मेरी स्वस्तिका। ओहो, मेरो खुसीको कुनै सीमा नै रहेन। भाग्यले जुराएको हो कि हाम्रो मायाले भेटाएको हो थाहा छैन, तर आज जति खुसी म कहिल्यै थिइनँ। उसलाई चारैतिर जुटालेँ। मेरी उनीको हातले कपाल मालिस नपाएको धेरै भएको थियो। उसकै काखमा सुतेँ। अचानक यो के भयो अनि कसरी तिमी यहाँ पुग्यौ? मलाई सबै जान्न मन छ। मलाई तपाईँसँगै लैजानु, सबै कुरा पछि सुनाउँछु। मैले गेस्ट हाउसको खर्च तिरेँ र प्यारी घरबेटी आन्टीलाई फोन गरेँ। उहाँ घरमै हुनुहुँदो रहेछ। मैले त्यही आउन लागेको कुरा सुनाएँ, त्यो पनि मेरी उनीसँग। अब स्वस्तिका यहाँ काम नगर्ने, मसँगै जान्छन् भनेर लगेँ। हामी खाना खाने समयमा रुममा पुगेका थियौँ। घरबेटी अङ्कल रेस्टुरेन्ट र गेस्ट हाउसमै व्यस्त हुनुहुन्छ। खाना खाएर माथि मेरो रुमतिर लाग्यौँ। वाउ, आज वसन्त ऋतुको आगमन भएको जस्तो, दसैँ तिहार सबै आजै हो जस्तो खुसीको उमङ्ग आएको थियो। मेरी उनी सरल र मायालु छिन्, एउटा अति सुन्दर गुडिया जस्ती, काखमा राखिरहँ लाग्ने, मेरा यी दुई हातले सधैँ चपक्क च्यापौँ जस्ती। उनीलाई के भएको थियो, कसरी दुलैको ड्रेसमा यहाँ पुग्यौ भनेर फेरि प्रश्न गरे। अबको कहानी स्वस्तिकाको। तिहारपछि तपाईँ काठमाडौँ जानुभयो। तपाईँले बनाइदिएको फेसबुक आइडी पासवर्ड कपीमा टिपेकी थिएँ। मम्मीसँग पनि राम्रो मोबाइल थिएन, त्यसैले 2-4 महिना फेसबुक नै चलाउन पाइनँ। त्यसको पासवर्ड पनि भुलेछु। कक्षा 9 को परीक्षा पनि आउँदै थियो, परीक्षापछि खोज्नु पर्ला भनेर छाडेकी थिएँ। 10 कक्षामा पुगिसकेँ। फेरि घरमा भएका सबै मेरा अनि भाइका सबै कपीहरू खोजेँ। आफैले एक कुनामा लुकाएर राखेकी रहेछु। त्यो त भेटियो, तर मोबाइल भने छैन। कस्तो नरमाइलो लाग्यो। मम्मीलाई मोबाइल किनिदिन आग्रह गरेकी पनि हो, तर मम्मीले भने मोबाइल होइन, अलि धेरै गाली दिनुभयो। धनी परिवार नभएकाले मोबाइल किन्न पनि सहज थिएन। बाबा इन्डियामा काम गर्नुहुन्छ, उहाँको अहिले बल्ल मासिक 6000 तलब छ। यसपालि दसैँमा बाबा घर आउने कुरा थियो। बाबालाई पनि मोबाइल ल्याइदिन भने। बाबाले भने एसएलसी पछि दिम्ला भन्ने कुरा गर्नुभयो। त्यो दसैँमा बाबा आउनुभयो, तर तपाईँ नआउँदा चाडबाड नै आए जस्तो लागेन। बाबाको मोबाइल खाली हुने बित्तिकै हजुरलाई म्यासेज गरेकी थिएँ। बाबा सुत्दा घरमा नहुँदा कुराकानी गर्ने मौका पाएँ, तर कहिलेकाहीँ मोबाइलको ब्यालेन्स कसले सक्यो भन्दै बाबाले गाली गर्नुहुन्थ्यो। मलाई फेसबुकको लत होइन, तपाईँको लत लागेको थियो। एकैछिनको कुराले मन नै नमान्ने। एक दिन हामी कुरा गर्दा गर्दा बाबाले मोबाइल चलाएको देख्नुभयो। तुरुन्तै मेरो हातबाट मोबाइल खोसेर चेक गर्न लाग्नुभयो। मैले फेसबुक आइडी हटाउन समेत पाइनँ। बाबालाई फेसबुक चलाउन आउँदो रहेछ। उहाँले हाम्रो सबै म्यासेज पढ्नुभयो। अझ हाम्रो पहिलो यौन सम्पर्कका बारेमा भएका कुराकानीहरू पनि पढ्नुभएछ। मम्मीलाई सबै कुरा सुनाउनु भयो। त्यो दिन दुवैजनाको कुटाइ खानु पर्यो। त्यसको भोलिपल्ट नै मेरो बिहे गरिदिने कुरा चल्यो। 10 कक्षाको परीक्षा हुन केही महिना भएकाले परीक्षापछि सुटुक्क बिहे गरिदिने पक्का भयो। मलाई भोक निन्द्रा नै लाग्न छाड्यो। मलाई पढ्न पनि मन थिएन। बाबा मेरो बिहे सकेपछि मात्र इन्डिया जाने भन्दै मेरै पिछा गर्ने गर्नुहुन्थ्यो। रातिमा मेरो कोठाको ढोका बाहिरबाटै बन्द हुन लाग्यो। एक दिन दिउँसै घरबाट भाग्ने प्रयास गरेकी थिएँ। भाइले थाहा पाएर घरमा भनिदिएको रहेछ। कति रमाइलो थियो त्यो जीवन, तर आजभोलि जिउँदो लास जस्तै लाग्छ। एसएलसीको एक महिनापछि आफूभन्दा 10 वर्ष जेठो पुरुषसँग मेरो विवाह भयो। म भर्खर 18 वर्षकी, आफू अझै सानै छु भन्ने ठानेकी थिएँ, तर कसैको दुलै भइसकेँ। गाउँलेहरूले थाहा नपाउने गरी मन्दिरमा सुटुक्क विवाह भएको थियो। मैले अरू कसैको दुलै हुने कल्पना पनि गर्न सक्दिनँ। मनमा आत्महत्या गर्ने कुरा पनि खेलेका थिएँ। विवाहको रात ऊ मेरो नजिक आउने र सम्बन्ध अगाडि बढाउने प्रयास गर्दै थियो।
धेरै बहाना गरेर हामी अलग्गै सुत्यौँ। मलाई निद्रा नै लागेन। दुलहीको ड्रेसमा थिएँ, अलि भारी हुने रहेछ। अरू कपडा खोज्दा अरू कसैले थाहा पाउलान् भन्ने डरले म त्यही ड्रेसमा त्यहाँबाट भागेकी हुँ। साथमा पैसा पनि छैन। नाकमा भएको सानो सुनको नथिया बेचेर काठमाडौँसम्म आइपुगेँ। यहाँ गएपछि खोजेरै भए पनि हजुरलाई भेट्छु भन्ने सोचेकी थिएँ र सोचाइ र भोगाई बेग्लै हुँदो रहेछ। यति धेरै मान्छेहरूको भिडमा हजुरलाई खोज्न त त्यस्तै भयो। म आफै हराउन लागेँ। बाटोमा केटाहरूले जिस्काउन लागे। त्यत्तिकै एउटा दाई बास चाहिन्छ भन्दै आएका थिए। म उहाँसँगै होटेलमा गएँ। भोलिपल्ट त्यहाँको साउजीलाई मोबाइल मागेर हजुरलाई म्यासेज पनि गरेकी थिएँ, तर 5-6 घन्टासम्म रिप्लाई आएन। पैसा धेरै बचेको थिएन अनि त्यो कपडा पनि चेन्ज गर्नुपर्नेछ। पहिला होटेलको पैसा तिरेर सस्तो कपडा पनि किनेँ। तपाईँको कुनै खबर नआएकाले म धेरै अलमलमा परेँ। सित्तैमा कसैले पनि खाना बस्न दिँदैन, त्यसैले कामको खोजी गर्न थालेँ। एउटा रेस्टुरेन्टमा काम पाएकी थिएँ, तर त्यहाँको साउ गलत दृष्टिकोणको रहेछ। 2 दिनमै त्यो काम छाडेर नयाँ काम खोज्न थालेँ। तलबभन्दा पनि जीवन गुजारा गर्न, खाना र बस्नका लागि काम गर्नुपर्ने थियो। धेरै खोज्दा त्यहाँ गेस्ट हाउसमा काम पाएकी थिएँ। यहाँ बस्न आउनेहरूले पनि जिस्काउने र अनेक अनेक नराम्रा कुरा गर्ने गर्थे। जब हजुरलाई त्यहाँ देखेँ, मेरो खुसीको कुनै सीमा नै रहेन। साँच्चै चोखो माया गर्यो भने कसैले छुटाउन सक्दैन भन्ने सुनेकी थिएँ। हो रहेछ। हरेक दिन भगवानसँग हजुरलाई मागेकी थिएँ, आज पुरा भयो। मलाई अब छिट्टै आफ्नो बनाउनुहोस्। स्वस्तिका, यतिमै रोकिन्छे। अब सबै जिम्मेवारी मेरो काँधमा आएको छ। म दोधारमा परेँ। उसलाई अपनाउन कुनै सङ्कोच थिएन, तर आफू अझै परिपक्व भएको छैन। अझै धेरै पढाइ गर्न बाँकी छ। अनि जहाँबाट उसलाई दुलही बनाएर पठाइएको थियो, त्यही मेरो र उनको, अझ हाम्रो गाउँ लिएर पनि जान सक्दिनँ। उनी अरू नै कसैको श्रीमती भइसकेकी थिइन्। यो कस्तो खालको परीक्षा हो? यहाँ मेरी उनीलाई अपनाउन, आफ्नै बनाउन पाउने, तर उता परिस्थिति त्यति सहज कहाँ हुन्छ र? मैले उनीलाई धेरै सम्झाएँ, अहिले बिहे नगर्ने, यतै काठमाडौँमै बसेर जब गर्दै यतै बस्ने कुरा सुनाएँ। गाउँ जानु ठिक हुँदैन भनेर उसलाई सम्झाएँ। मेरो पढ्ने सपनालाई पनि मैले बिर्सेँ। मलाई सुखी भविष्य होइन, खुसीका साथ जीवन बिताउन मन छ। मसँग मेरी उनी छिन्। मेरो भविष्य त्यसै पनि उज्जवल छ। नाम र पैसाको पछाडि होइन, माया गर्ने मान्छेको साथलाई प्राथमिकता दिउँ।